नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। कर्णालीमा बनेका तटबन्धन भत्किँदा बस्ती जोखिममा। हरेक वर्ष कर्णाली नदीले धारा परिवर्तन गर्दा यहाँका तटीय क्षेत्रका नागरिकलाई समस्या हुन थालेको छ। नदीले वर्षेनी नदीको धार परिवर्तन गर्दै आएको छ, जसले नदी नियन्त्रणका लागि रानी जमरा गुलरिया सिँचाइ आयोजना निर्माण गरेको वा निर्माणाधीन अवस्थामा रहेका तटबन्धन भत्काउन थालेको छ। नदीको बहावले तटबन्धन भत्काउन थालेपछि टिकापुर नगरपालिकाको तटीय क्षेत्रका नागरिक मनसुन अवधिभर त्रासमा बाँच्ने गरेका छन्। 3 दिनदेखि मनसुन सक्रिय भएको छ। नदीले कटान समेत तीव्र पारेपछि यहाँका नागरिक रातिको समयमा राम्ररी निदाउन नसकेको बताउँछन्। टिकापुर 5 का सुन्दर थारूले टिकापुर पार्कको उत्तरतर्फ कर्णाली नदी कटान भइरहेकोले त्रास बढेको छ। टिकापुर नगरपालिका 5 स्थित टिकापुर पार्कको पूर्वीतर्फ भैरवनाथ मन्दिरको नजिकै कर्णाली नदीले कटान तीव्र बनाएको छ। त्यहाँ नदी नियन्त्रणका लागि बनाएका स्पर तथा तटबन्धलाई भत्काउन थालेको छ। कर्णालीले तटबन्ध र स्पर भत्काउन थालेपछि यहाँका नागरिकमा त्रास बढेको टिकापुर 5 बागलुङपुरका चुनकानु थारूले बताएका छन्। यहाँ गत वर्षदेखि नै कटान सुरु भएको छ। यस वर्ष पनि कटान भइरहेको छ। अहिलेसम्म 15 फिट कटान भइसकेको छ। उनले भने नदीले कटान सुरु गरेपछि आफ्नो गाउँसम्म पनि असर पर्ने भएकोले त्रासमा बाँच्न बाध्य भएका लुक्लीपुरका बबिता घरती मगरले बताइन्। दैनिक वर्षा भइरहेको छ। नदीमा पानी बढ्यो वा वर्षा भइरहेको अवस्थामा हामी त निन्द्रा लाग्दैन। नदी कटानको त्रासले भोक निन्द्रा हराएको छ। उनले भनिन्, कति बेला आफ्नो घरसम्म बाढी आउँछ भन्ने डरले सताउन थालेको छ। नदी बस्तीमा पसे गाउँ नै सकाप हुन्छ। कर्मी डाँडाका सिंहराज बुढा मगर पनि मनसुनको समयमा बाढी वर्षा हुने बित्तिकै निकै चिन्ता लाग्ने गरेको बताउँछन्। यहाँ पटक पटक कर्णाली नदीको बाढी पसेर क्षति पुर्याएको छ। उनी भन्छन्, नदीमा पानीको बहाव बढ्न थालेपछि गाउँका बासिन्दा पटक पटक नदी किनारामा हेर्न जाने गरेर दिन बित्छ। नदीमा पानीको बहाव घट्न मन शान्त हुन्छ। बाढी आउने डरले जहिले सताउँछ। लुक्लीपुरका दसबहादुर दर्लामी मगर भने कटानको जोखिम रहेका ठाउँमा बृहत र समयमै तटबन्धन बनाएको भए बस्ती सुरक्षित हुने बताउँछन्। नदीको पानी बस्तीमा पसेपछि लुक्लीपुर र टिकापुर पार्कको त भविष्य नै रहने देखिँदैन। दर्लामी मगर भन्छन्, नदी नियन्त्रणका लागि रानी जमरा कुलरिया सिँचाइ आयोजनाले पानीलाई छेक्न ठूला ठूला स्पर सहितको तटबन्धन गरेको छ, तर त्यहाँ पनि कटान सुरु भएकोले तटबन्धनको स्वरूप परिवर्तन आवश्यक रहेको छ। अब तारजाली ढुङ्गा राखेर गरिने तटबन्धनले नदी नियन्त्रण गर्न सकिँदैन। यहाँ नदी कटान भएर बस्ती पसेमा टिकापुरको लुक्लीपुर, बाक्लुपुर, सहीपुर, सिमरेनी, टिकापुर पार्क लगायत दक्षिणतर्फका वडा नम्बर 6, 7, 8 र 9 लाई असर पार्ने देखिन्छ। यहाँका नागरिकलाई वर्षामा नदी कति बेला बस्तीमा पस्ने हो भन्ने उनीहरूले पीर गर्छन्। कर्णाली नदीबाट सबभन्दा बढी जोखिममा टिकापुर 5 को सहीपुर क्षेत्र रहेको छ। यसका साथै रानी र जमरा कुलाको मुहानमा तटबन्ध नै नबनेका कारण जमरा र रानी कुवाको मुहानमा पानी सतहमाथि भएमा इन्टेकमा जाने जोखिम छ। कुलाको पानी इन्टेकमा गएर बस्तीमा पसेमा टिकापुर नगरपालिका, जानकी गाउँपालिका पुरै डुबानमा पर्ने अवस्था रहेको छ। टिकापुर 2 को मूलपानी र बुराखानी सामुदायिक वन क्षेत्रमा विगत वर्षमा बनेका तटबन्धन ठाउँ ठाउँमा भत्किएका छन्। टिकापुर 7 सत्ती कर्णाली सामुदायिक वन क्षेत्रमा समेत कटान तीव्र भइरहेको छ। वन क्षेत्रमा 8 वर्षदेखि निर्माणको ठेक्का पाएको सिद्धलाई कन्स्ट्रक्सनले काम सम्पन्न गर्न नसकेपछि सिँचाइ आयोजनाले ठेकादारलाई कालो सूचीमा राखेर ठेक्का बन्द गरेका छन्। पीडित सङ्घर्ष समितिका संयोजक धनसिंह साउद यस वर्ष नदी कटान ठाउँ ठाउँमा भइरहेकोले थप जोखिम रहेको बताउँछन्। समयमै काम नभएका कारण वन क्षेत्र कटान हुनुका साथै तल्लो क्षेत्रमा डुबानको जोखिम छ। उनले भने, सामुदायिक वनको पश्चिमतर्फको हुलाकी सडक पनि कटानको जोखिममा रहेको छ। कर्णालीले टिकापुरको तल्लो क्षेत्रमा ठाउँ ठाउँमा भङ्गालो बनाएको छ, थप जोखिम रहेको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजनाले अहिले पनि तटबन्धनका काम गरिरहेको छ। तटबन्धन गरिरहे पनि नदीले हरेक वर्ष फरक फरक स्थानमा तटबन्धन भत्काउने गरिरहेका कारण समस्या भइरहेको रानी जमरा गुलरिया सिँचाइ आयोजनाका प्रमुख केदार कुमार श्रेष्ठ बताउँछन्। हामीले लामो समयदेखि तटबन्धनका कार्य गर्दै आएका छौँ। तटबन्धन बनाएको ठाउँमा नदीले धार परिवर्तन गर्दा तटबन्धन भत्काउने गरेको छ। उनले भने, आयोजनाले दर्जन बढी ठाउँमा नदी नियन्त्रणको काम गरिरहेको छ। टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले नदीको त्रासमा आफूहरू पनि रहेको बताउँदै प्रभावित क्षेत्रको अनुगमन गरी नगरपालिका आफैले गर्न सक्ने ठाउँमा आफैले काम गर्ने र नसकिने स्थानमा रानी जमरा गुलरिया सिँचाइ आयोजनासँगको सामान्यमा कटान रोक्न पहल गर्ने योजना बनाइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। राहुघाटको पहिरो। पहिरोको जोखिममा रहेको म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 राहुघाटको बस्ती पाखोबाट खसेको पहिरोले राहुघाटको बस्ती जोखिमग्रस्तमा पर्नुका साथै बेनी जमसुम सडकमा यातायात सञ्चालन प्रभावित बनेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सडकसँगै गाउँमा पहिरो। सडक खन्ने क्रममा निस्किएको माटो र ढुङ्गा बगेर पहिरोको रूप लिएपछि रुकुम पश्चिमका 39 घर परिवार आफन्तको घरमा शरण लिन बाध्य भएका छन्।
जिल्लाको 8 बिस्कोट नगरपालिकाभित्रका दुईवटा वडाका 39 घर परिवार पहिरोको उच्च जोखिममा परेपछि स्थानीय जनप्रतिनिधि र पहिरोको सहयोगमा ती परिवारलाई आफन्तको घरमा राखिएको छ। नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अमृत बुढाका अनुसार मंगलबार रातभरि पहिरोलाई हटाउन थप क्षति हुन नदिन प्रयास गरेर जोखिममा परेका 39वटै घर खाली गरिएको थियो। जोखिममा परेका सबै घर परिवारका पशु चौपैया र अन्नपात जोगाएर आफन्तको घरमा बस्ने अवस्था मिलाएको वडा अध्यक्ष बुढाले जानकारी दिए। राडीजिउला दाँजे खाँदै बारिङ सडक खण्डबाट निस्केको माटो र ढुङ्गाका कारण राडीजिउला गारा सिमतारा बस्तीको सिँचाइ नहर भत्किएकोले गाउँमाथिबाट पहिरो झरेको हो। पहिरोका कारण सोही वडामा रहेका चारवटा पानीघट्ट र बाटोमा रहेका घुम्ती पसल समेत पुरिएका छन्। गाउँमा पसेको पहिरोका कारण कतिपय कच्ची घर भत्किएका छन् भने कतिपय भत्किने अवस्थामा रहेको स्थानीयवासीले बताएका छन्। भत्किएका घरको क्षति पुनर्विवरण भने आइसकेको छैन। पहिरोले वडा नम्बर 7 का धान मकै खेतीबाली सबै बगाइदिएको छ भने वडा नम्बर 8 को स्यालका मकै बारी पहिरोले ढाकेको छ। नगर प्रमुख रवि केसीका अनुसार स्थानीय खडक बुढा महेन्द्र कुमार बुढा, भीमबहादुर बुढा र परवीर बुढाको मकैबारीमा पूर्ण रूपले क्षति भएको छ। त्यसैगरी 4 जना स्थानीयवासीका घरको छेउमै पहिरो बग्दा घर कति बेला पुर्ने हो भन्ने डर भइरहेको उनले बताए। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो अपडेट, 60 जनाको मृत्यु, 48 जनाको शनाखत। विगत 4 दिनदेखिको वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट मुलुकका विभिन्न जिल्लामा 60 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 24 महिला र 36 पुरुष रहेका छन्। विपदमा परेर अपराह्नसम्म 38 घाइते भएको र 26 जना बेपत्ता भएको प्रहरी प्रधान कार्यालयका प्रहरी उपनिरीक्षक रमेश थापाले जानकारी दिनुभयो। अहिलेसम्म 2 दर्जन भन्दा बढीको उद्धार गरिएको छ। गृह मन्त्रालयका अनुसार 33,000 भन्दा बढी मानिस विपदबाट प्रभावित भएका छन्। गृहमन्त्री रामबहादुर थापाले राहत र उद्धारमा कुनै कसर बाँकी नराखेको जानकारी दिनुभएको छ। प्रभावितको उचित आश्रयस्थलको व्यवस्थापन, उद्धार तथा राहतका लागि सरकारले तदारुकताका साथ काम गरिरहेको सरकारले जनाएको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख वेदिनिधि खनालका अनुसार विपदको अवधिमा अहिलेसम्म 51 स्थानमा पहिरो खसेको छ। सुरक्षा निकाय लगायत तिनै तहको सरकार तथा स्थानीय समुदाय र सङ्घ संस्था राहत एवं उद्धारमा सक्रिय रहेका छन्। स्रोत साधनको अभावले उद्धार कार्यमा केही समस्या भइरहेको केन्द्रका प्रमुख खनालले जानकारी दिनुभयो। तराईमा अत्याधिक मात्रामा ढुङ्गाको माग छ, हामीसँग पर्याप्त ढुङ्गा छैन। स्थानीय तहले समेत विपदलाई ठूलो प्राथमिकता नराखेकोले पनि उपकरणको अभाव देखिएको तैपनि भएका साधन स्रोतलाई भरपूर उपयोग गर्दै उद्धारलाई तीव्रता दिइरहेका छौँ, प्रमुख खनालले भन्नुभयो। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म मुलुकका विभिन्न जिल्लामा मृत्यु हुनेको संख्या 60 पुगेको छ। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा मानवीय क्षति भएको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रदेश नम्बर 1 मा 19, प्रदेश नम्बर 2 मा 14, प्रदेश नम्बर 3 मा 15, प्रदेश नम्बर 5 र 6 मा 2-2 तथा उपत्यकाको 2 जिल्लामा 8 गरी 60 जनाको ज्यान गएको हो। उपत्यकाको काठमाडौँमा 3 र ललितपुरमा 5 जनाले ज्यान गुमाएका छन्। प्रदेश नम्बर 1 अन्तर्गत भोजपुरमा 5, ओखलढुङ्गामा 4, खोटाङमा 3, झापा र उदयपुरमा 2-2, 5 थर, सुनसरी, इलाम 1-1 जनाको ज्यान गएको छ। प्रदेश नम्बर 2 अन्तर्गत रौतहटमा 5, धनुषा, मोहतरी, पर्सा र बारामा 2-2 तथा सिराहामा 1 गरी 14 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 3 अन्तर्गत काभ्रेमा 3, सिन्धुली र मकवानपुरमा 4-4 र धादिङमा 2 तथा रामेछाप र चितवनमा 1-1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै प्रदेश नम्बर 5 को पाल्पा र दाङमा 1-1 तथा प्रदेश नम्बर 6 को डोल्पामा 2 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेमा काठमाडौँ र ललितपुरमा 1-1 जना, प्रदेश नम्बर 1 को झापा र सुनसरीमा 1-1 तथा मोरङ र इलाममा 3-3 जना छन्। प्रदेश नम्बर 2 को रौतहट, सिराहा, धनुषामा 1-1 जना बेपत्ता भएका छन्। प्रदेश नम्बर 3 को सिन्धुलीमा 4 र धादिङमा 1 जना बेपत्ता भएका छन्। त्यस्तै प्रदेश नम्बर 5 को दाङमा 1 र प्रदेश नम्बर 6 को डोल्पा स्थित कासिल खोलाले बगाएर 7 जना बेपत्ता भएका प्रहरी उपनिरीक्षक रमेश थापाले जानकारी दिनुभयो। घाइते हुनेमा उपत्यकामा 5, प्रदेश नम्बर 1 मा 16, प्रदेश नम्बर 2 मा 5, प्रदेश नम्बर 3 मा 12 जना रहेका छन्। सुरक्षाकर्मीले उपत्यकाबाट 347, प्रदेश नम्बर 1 बाट 12, प्रदेश नम्बर 2 बाट 827 र प्रदेश नम्बर 3 बाट 258 जनाको उद्धार गरेको जनाएको छ। अन्य केही ठाउँबाट उद्धार गरिएको भए पनि विवरण आइसकेको प्रहरीले जनाएको छ। मृत्यु भएका 60 मध्ये 48 जनाको शनाखत भएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख वेदिनिधि खनालका अनुसार उद्धार तथा बेपत्ताको खोजी जारी रहेको र अहिलेसम्म 48 मृतकको शनाखत भएको जानकारी दिनुभयो। प्राप्त विवरण अनुसार झापाको दमक नगरपालिका 10 की एलिजा नेउपाने र झापाकै सौगा चापाकाई खोलाले बगाएर तथा भोजपुरका तेजबहादुर राई, जनक विकम, माकुरी राई, शिवकुमार राई र शक्ति कुमार राईको पहिरोमा पुरेर ज्यान गएको हो। इलामको चुलचुलीका मनाङ लावतीका खोलाले बगाएर मृत्यु भएको छ भने खोला ओखलढुङ्गाको चिसुङगढी गाउँपालिका 4 का पासाङपुट्टी शेर्पा, सिद्धचरण गाउँपालिका 6 का कान्छीमाया श्रेष्ठ, मोलुङ गाउँपालिका 7 का खुपुटी शेर्पा र एङजी शेर्पाको बाढी पहिरोमा परेर ज्यान गएको हो। यस्तै खोटाङको खोटाङ गाउँपालिका रेखा राई, रोमन राई र रोहन राई तथा सिराहा मिर्चैया नगरपालिका 4 का रानी कुमारी महतो, रौतहट गौराका शिवमङ्गल राउत र उमेश राउत, दुर्गा भगवती गाउँपालिकाका वीरेन्द्र मिश्र, ईशनाथ नगरपालिका 1 का हरेन्द्र राया यादवको पनि विपदमा परेर मृत्यु भएको छ। पर्साको गढी नगरपालिका निखिल पटेल, बारा परपानीपुरीका विक यादव, कैलैया उपमहानगरपालिका अजित सिंह, रामेछापका पदमकुमारी सुनवार, सिन्धुलीको फिक्का गाउँपालिका हेकुमारी सुनवार, दुधौली नगरपालिका 4 का कार्बन कपाली, सुनिता पौडेल, सुबिता पौडेलको समेत मृत्यु भएको केन्द्रले जनाएको छ। काभ्रे पलाञ्चोक बनेपा नगरपालिका 3 का गोमा दङ्गाल र सुभाई दङ्गाल तथा सोही गाउँपालिकाका कृष्णदेवी राईमाझीको मृत्यु भएको थियो। काठमाडौँ मूलपानीमा शर्मिला यादव, नितु यादव, कुन्दन यादव, ललितपुरको बागमती गाउँपालिकाका सुरज जिम्मा र सीता राणामगर, महाकाल गाउँपालिकाका अविरल गोले तथा ललितपुरकै सिन्धु होल्से, सामु मैया होल्ले, कुस्मिताको सुवेश बस्नेतको समेत मृत्यु भएको छ। मकवानपुरको कैलाश नगरपालिका सानु कान्छा सुनार थापा नगरपालिकाका सन्तामाया बलामी, इन्द्रेश्वरका सृष्टि डिमिङ थापा र धादिङ गजुरी गाउँपालिकाका अस्मिता तामाङ र बेनीघाट रोडुङ गाउँपालिकाका राजकुमार ठकुरीको पनि विपदमा परेर मृत्यु भएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 का धनबहादुर सुनार, डोल्पाका धर्मराज बोरा तथा दाङको बङ्गालचुली गाउँपालिका 8 का भक्त सिंह बैजालीको पनि मृत्यु भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको विवरणमा उल्लेख भएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।